नजिक भए किन मन दुख्थ्यो, तिमीलाई पाए सबै थोक पुग्ने थियो, जहिले जुन तारा उस्तै। मन पर्यो भन्ने त धेरै हुन्छन्, अब त्यो हिसाबले होइन, हामी अब फ्यामिली भइसकेको मान्छेलाई अब माया गर्छु भनेर पनि त्यो फाइदा छैन होइन। मैले खासै भन्दा त्यतिखेर हाम्रो ज्योति सिस्टरले चाहिँ त्यही खालको चाहिँ अब गीत गरिरहनु भएको थियो, अनि डान्सहरू पनि त्यस्तै थियो, मलाई त मन पर्थ्यो। अनि उहाँकै लागि भनेर एउटा गीत मैले बनाएको थिएँ, त्यो तिमी तल म माथि भन्नाले चाहिँ त्यो अब एउटा माया हुन्छ नि, मायाको बारेमा अब उसको माया अलि थोरै मेरो माया अलि धेरै भनेको जस्तो टाइप। मेरो मुटु धड्कनभरि तिमी नै तिमी छौ, तिमी जस्तै ब्युटीलाई छोडेर म कहाँ जाउँ, छोडेर म कहाँ जाउँ। माया हे माया, माया हे माया, म त म त म त हे म त तिम्रै भरमा।
दर्शकवृन्द नमस्कार। अनलाइन मिडिया मुगलानीहरू कार्यक्रम जम्का भेटमा यहाँलाई हार्दिक स्वागत अनि अभिवादन छ। यस कार्यक्रममा हामी त्यस्ता व्यक्तित्वहरूलाई यहाँ ल्याउने गर्छौँ, प्रवासमा रहेर पनि विभिन्न नेपाली कला संस्कृतिबाट गुम्सिएका व्यक्तित्वहरूलाई र नेपाली कला संस्कृतिलाई निरन्तरता दिइरहेका व्यक्तित्वहरूलाई हामी यस कार्यक्रममा निम्त्याउने गर्छौँ र उहाँका ती भावना, त्यहाँ उहाँका कला संस्कृतिलाई हामी यसरी मुगलानी खबर .com मार्फत विश्वभरि छरेबसेका सम्पूर्ण नेपाली दर्शक श्रोताहरूमाझ पुर्याउने गर्छौँ। आजको यसै श्रृङ्खलामा, यो जम्का भेटको श्रृङ्खलामा आज मैले एकजना व्यक्तिलाई पाएको छु। उहाँ हुनुहुन्छ उज्जवल तामाङ। उहाँ हुनुहुन्छ नेपालको प्रदेश नम्बर 3 मार्फत चितवन जिल्ला निवासी हुनुहुन्छ भने विगत 6-7 वर्षदेखि कतारमा रहेर पनि नेपाली कला संस्कृति, नेपाली लोक संस्कृति र नेपाली साङ्गीतिक क्षेत्रलाई फराकिलो बनाउँदै जानुभएको छ र म यति बेला उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम हेर्दै गर्नुहोला। उज्जवलजीलाई हार्दिक स्वागत छ।
नमस्ते।
एउटा यङ बोय पक्कै पनि आराम कुशल हुनुहुन्छ।
एकदमै आराम छ,
यहाँका दिनहरू कसरी बित्दैछन्?
एकदमै ठिकै छ भन्नु पऱ्यो अहिले चाहिँ होइन। अरू विशेष गरी धन्यवाद दिन चाहन्छु मुगलानी खबरलाई।
तपाईँ एउटा यस्तो युवा प्रवासमा रहेर पनि नेपाली संस्कृति, नेपालको लोक संस्कृति र नेपाली साङ्गीतिक क्षेत्रलाई अनवरत रूपमा अगाडि बढाइरहनु भएको छ।
सो एउटा सानैदेखि सोख थियो अब यो क्षेत्रलाई चाहिँ अगाडि बढ्ने भन्ने, कसरी अगाडि बढ्न सक्छ भन्ने,
नेपाली यो साङ्गीतिक क्षेत्र तपाईँको लागि पेसागत रूपमा हुन सक्छ या त शौखिनको विषय?
अब कतिसम्म सकिन्छ त्यो समयले साथ दिएसम्म।
प्रवासमा आइसकेपछि, अबोर्डमा आइसकेपछि आफ्नै जब, आफ्नै टेन्सन बढी हुन्छ, टर्चर बढी हुन्छ, तर पनि नेपाली साङ्गीतिक क्षेत्रलाई तपाईँले माया मार्न सक्नु भएको छैन। निरन्तर दिँदै यति बेला 6-7वटा गीत पनि तपाईँले रेकर्डिङ गराइसक्नु भएको छ। र यहाँको पहिलो एल्बम कुन चाहिँ हुन सक्छ? पहिलो गीत।
मेरो पहिलो एल्बम चाहिँ जहिले जुन तारा उस्तै भन्ने।
खास गरी तपाईँ नेपाली गीत सङ्गीतका पनि आफ्ना आफ्नै प्याटर्नहरू छन् र तपाईँ कुन विधाको व्यक्तित्व हो?
म चाहिँ लोकपप नै भन्न चाहन्छु, किनकि मैले लोकदोहोरी पनि गाएको छु, तर लोकपपलाई चाहिँ अलि अहिलेको न्यू जेनेरेसनले मागेको चाहिँ लोकपप हो, त्यही कारणले त्यसलाई फलोअप गरेको छु।
नेपाली साङ्गीतिक क्षेत्रमा आफ्नै चुनौतीहरू छन् र आफ्नै सङ्घर्षहरू छन्। के तपाईँलाई लाग्छ म यो सङ्घर्षमय जीवनमा अरूसँग म लड्न सक्छु, उहाँहरूसँग भिड्न सक्छु र उहाँहरूभन्दा सफलता प्राप्त गर्न सक्छु भन्ने तपाईँसँग कन्फिडेन्ट छ?
सो त्यो त भन्न सकिँदैन, म गर्दैछु अहिले होइन, अब के हुन्छ अब पछिको दिनहरूमा।
यहाँले सबैभन्दा पहिलो गीत गाउनुभएको छ जो जहिले जुन तारा उस्तै, पक्कै पनि जहिले जुन तारा उस्तै। जसरी तपाईँ एउटा युवा, एउटा ठिटो जहिले पनि नेपाली साङ्गीतिक क्षेत्रमा उस्तै हुनुहुन्छ, त्यसरी नै एउटा गीत पनि गाउनुभएको छ। हामी यो गीतको बारेमा अलिकति बुझ्छौँ, यो कस्तो खालको गीत हो?
यो चाहिँ अब हामी नेपाली अब घर छोडेर बाहिर एउटा हुन्छ नि बुढो विदेशमा बसेको, अनि घरमा वाइफलाई त्यो विषयमा छ यो गीत चाहिँ, नजिक भए किन मन रुन्थ्यो र।
हामी यो गीत हाम्रो लागि र हाम्रो यति बेला मुगलानी खबरको यो भिडियो हेर्नुभएका दर्शकहरूलाई सुनाउन चाहन्छौँ तपाईँको यो भिडियोलाई।
हुन्छ, म एक टुक्का गाउने छु यो गीतलाई। नजिक भए किन मन दुख्थ्यो, तिमीलाई पाए सबै थोक पुग्ने थियो जहिले जुन तारा उस्तै, म त मायाको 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 भोगी छु, लडिरहेछु परदेशमा आँसु भेला पुस्दै।
कतै तपाईँ परिवारको वियोगमा आँसु पुस्दै लड्नु भएको छ, कतै प्रेमिकाको वियोगमा त लड्नु भएको होइन?
त्यो त होइन, मैले
भनिन्छ तपाईँले नभने पनि बाहिर पब्लिकहरूले भन्छन् कि उज्जवल तामाङ बाहिर प्रेमिकाहरूसँग धेरै घुमाउँछ र माहिर छ र धेरै केटीहरूलाई पट्याउँछ भन्ने पनि छन् नि, के यो कुरा साँचो होइन र?
हुनु त अब मेरो गीतलाई माया गरिदिनु भएको होला, त्यही हिसाबले छुट्टै कुरा होइन।
हो, पक्कै पनि यस्ता ह्यान्डसम व्यक्तित्वलाई मन पराउने धेरै हुन्छन्, तर माया लाउने हजार भेटिन्छ, तर माया लाउने हजार भेटिन्छ तर जुनी काट्ने एउटै हुन्छ। पक्कै पनि घर व्यवहारमै पोख्त हुनुहुन्छ होला।
होइन, अब मन पर्यो भन्ने त धेरै हुन्छन्, अब त्यो हिसाबले होइन। हामी अब फ्यामिली भइसकेको मान्छेलाई अब माया गर्छु भनेर पनि त्यो फाइदा छैन होइन, बेफाइदा हुनेछ। त्यही कारणले म सेफ छु फ्यामिलीमै।
नेपाली लोक सांस्कृतिक क्षेत्रमा ज्योति मगरसँग पनि यहाँको गीत छ, किन
मैले खासै भन्दा त्यतिखेर हाम्रो ज्योति सिस्टरले चाहिँ त्यही खालको चाहिँ अब गीत गरिरहनु भएको थियो, अनि डान्सहरू पनि त्यस्तै थियो, मलाई त मन पर्थ्यो। अनि उहाँकै लागि भनेर एउटा गीत मैले बनाएको थिएँ, त्यो गीत अलि त्यस्तै टाइपको छ, डान्सिङ टाइपको गीत हो होइन।
स्पेसल्ली तपाईँले ज्योति मगरकै लागि गीत बनाउनु भयो, किन त्यसरी?
हजुर, अब त्यतिखेरको समयले चाहिँ त्यही माग्थ्यो होइन, ज्योति मगर मात्रै एकदमै फेमस थियो, त्यही कारणले त्यो गीत
कतै तपाईँ यस्तै फेमस फेमस एक्टरहरूको बुइ चढेर माथि चढ्न खोज्नु भएको हो कि?
नै होइन, त्यस्तो त होइन। मलाई एउटा सानैदेखि एउटा गीत गाएर हिँड्ने अनि गाउनेमा एउटा गायक बन्ने सोख थियो, त्यही कारणले चाहिँ मैले अब गर्छु भनेर गरेको थिएँ।
एकातिर हेर्दाखेरि तपाईँको एउटा सिङ्गर, तपाईँको एउटा पार्ट्स, तपाईँको गीतको एउटा पार्ट्स चाहिँ उहाँ हो भने कस्तो लाग्छ उहाँको बिहेभ र उहाँको चाहिँ जो पब्लिक एरियामा चाहिँ उहाँको देखाउने फिगर, त्यसपछि उहाँको चाहिँ भल्गरेसन कस्तो लाग्छ यहाँलाई?
मलाई चाहिँ एकदमै ठिक लाग्छ अब, किनभने अहिले समयअनुसारले त्यो नै भइरहेछ, अब सबैजनाले त्यतिको त गरिरहेको छ, उहाँले पनि त्यही दिनुभएको छ, अब समयले मागिरहेछ।
सायद तपाईँले उहाँलाई नै लक्षित गरेर तलदेखि माथिसम्म भन्ने गीत कोर्नु भएको जस्तो लाग्छ। यो गीत के कसरी कोर्नुभयो, के तलदेखि माथिसम्म देख्नुभयो? पक्कै पनि उहाँको फिगरलाई तलदेखि माथिसम्म देखेर लेख्नुभयो कि?
सायद त्यस्तै हो।
हेर भनौँ न त आज हाम्रो दर्शक श्रोतालाई तलदेखि माथिसम्म के देख्नुभयो?
तिमी तल म माथि भन्नाले चाहिँ त्यो अब एउटा माया हुन्छ नि, मायाको बारेमा अब उसको माया अलि थोरै, मेरो माया अलि धेरै भनेको जस्तो टाइपले
मतलब तिम्रो माया 99, मेरो माया 100। यो गीतलाई अलिकति सुनौ न।
त्यस्तो। मेरो मुटु धड्कनभरि तिमी नै तिमी छौ, तिमी जस्तै ब्युटीलाई छोडेर म कहाँ जाउँ, छोडेर म कहाँ जाउँ। माया हे माया, माया हे माया, म त म त म त हे म त तिम्रै भरमा, तिमीलाई आफ्नो बनाउँछु म पापी सहरमा, पापी सहरमा। माया हे माया, माया हे माया।
पक्कै पनि मान्छेका आफ्ना आफ्नै रुचि हुन्छन्, सायद तपाईँको पनि ज्योति मगरलाई आफ्नो बनाउने इच्छा हुँदाहुँदै पनि सायद घर व्यवहारमा बाँधिनु भयो होला। त्यसै गरी अन्य गीतहरू पनि तपाईँले मुना मगर लगायत अनुजा पुडा सैनीसँग पनि गाउनु भएको छ।
बुढा सैनी गएको छु।
उहाँहरूसँगको सहयात्रा कस्तो रह्यो?
एकदमै राम्रो भएको थियो उहाँहरू, मेरो एकदमै फ्यामिली गार्जियन जस्तो लाग्छ उहाँहरूसँग, कहिले कहिले बोल्ने पनि गर्छु होइन। अनि मैले चाहिँ उहाँहरूको भोकल साह्रै राम्रो लागेको भएर पनि उहाँहरूलाई गीत दिनुभएको। अनि सम्झना भण्डारी सिस्टरलाई पनि मैले दिएको एउटा गीत, त्यो पनि रिलिज भइसक्यो।
तपाईँ पश्चिमेली क्षेत्रमा जन्मेको एउटा गायक, पश्चिमेली क्षेत्रमा प्रायः लोक दोहोरी र लोकगीतलाई नै धेरै प्राथमिकता दिइन्छ र धेरैले गाउनुहुन्छ। तर तपाईँ लोकगीत भन्दा पनि लोक पपतिर र पपतिर जानुभएको छ र डान्सिङ प्याटर्नका गीतहरू गाउनुभएको छ। किन यसरी तपाईँलाई कसरी तपाईँ यतातिर मोडिनु भयो?
मलाई चाहिँ अब एउटा सेन्टी लोक दोहोरी गरेपछि चाहिँ अनि फेरि अहिले प्याटर्न चेन्ज गरिरहेको छ सबै म्युजिसियनहरूले, मलाई पनि गर्नुमा लाग्यो, मैले पनि अनि अरूले गरेको देखेर त्यही हिसाबले गरेको हो।
धेरै गीतहरू गाइसक्नु भएको छ, अलमोस्ट 6वटा 7वटा गीत जति हामीले देखिसकेका छौँ र युट्युबमा यति बेला छरपष्ट देख्न सकिन्छ।
मेरो तिनवटा गीतहरू पेन्टिङमा छ, अर्को पनि रेकर्ड भइसक्यो तर भएको छैन।
तीनवटा गीत पनि पेन्डिङमा छ, अब बजारमा आउने क्रम।
अहिले भर्खरै भिडियो गर्न लागेको छ। अब भर्खरै भिडियो गर्ने एउटा गीत चाहिँ फेसन बबाल भन्ने, मैले यहीँबाट त्यो पनि लेडिजहरूको बारेमै फेसन एउटा अहिले जुन नयाँ फेसन आएको छ त्यो फेसनको बारेमै कोरेको छु थोरै।
किन प्रायः तपाईँ गीतहरू चाहिँ लेडिजलाई नै टार्गेट गरेर गरेका हुन्छन्? कहिले तलदेखि माथिसम्म, कहिले चाहिँ फेसन बबाल। तपाईँले केटा मान्छेहरूलाई किन गराउनु टार्गेट?
मलाई चाहिँ अलिकति होइन दिदीबहिनीले लगाए अब त्यस्तै नै छ अहिले होइन, नयाँ नयाँ फेसन ल्याइरहेको छ, अनि त्यही कारणले अब त्यही चल्छ होला भन्ने तरिका।
कतै लभ गुरु गायक बन्न खोज्नु भएको क्या?
होइन, त्यस्तो त सङ्घर्षमा लडिरहेको छु।
सङ्घर्षमा लडिरहनु भएको छ। कहिलेकाहीँ कस्तो लाग्छ भने अलिकति तपाईँले ती लेडिजहरूलाई भन्दा पनि अलिकति त्यस्ता गीतहरू जुन एउटा सामाजिक क्षेत्रमा मान्छेलाई इन्सपायरेसन गर्ने खालका अथवा नेपाली लोकसङ्गीत क्षेत्रमा अथवा अलिकति फरक खालका गीतहरू र त्यस्ता गीतहरू पनि पक्कै बनाउनुहुन्छ होला।
अब
र अन्य गायकहरूलाई भन्नुपर्दा अन्य गायकहरूले गाएका जुन गीतहरू छन् नि, कतिको चाहिँ सुन्नुहुन्छ र कतिको मनपर्छ यसलाई?
मलाई धेरै मनपर्छ, अरू मभन्दा सिनियरहरू हुनुहुन्छ उहाँहरूले गाएको धेरै मनपर्छ। म धेरै जस्तो उहाँहरूकै गीतहरू गुनगुनाउँछु।
सबैभन्दा मनपर्ने गायकको कुन गीत?
सबैभन्दा मनपर्ने भन्दाले अहिले पछि आएको हाम्रो टङ्क तिमिल्सिनाज्यू नै हुनुहुन्छ, अनि धेरै हुनुहुन्छ अहिले उहाँहरूको नाम लिनुपर्दा चाहिँ खासै भन्नुपर्दा आधुनिक गीतलाई पनि एकदमै मन पराउँछु, प्रमोद खरेल। अनि
अनि आगामी दिनमा यहाँको प्लानिङ कस्तो छ? अब कस्तो किसिमले म अगाडि बढ्छु जस्तो छ र तपाईँले अहिलेसम्म गरेका सङ्घर्षबाट त्यति जति तपाईँले एक्टिभिटिजहरू गर्नुभएको छ त्यति एचिभमेन्टहरू गर्नुभएको छैन, तपाईँले एचिभ पाउनु भएको छैन, कस्तो लाग्छ त्यसमा तपाईँ सेटिस्फाइड हुनुहुन्छ?
अब आगामी दिनहरूमा चाहिँ मैले अब छुट्टै प्रकारको राम्रो राम्रो गीतहरू गर्ने छु भन्ने अपेक्षा राख्दछु। दर्शक महानुभावहरूलाई पनि भन्न चाहन्छु सपोर्ट गरिदिनु होला भनेर।
दर्शकवृन्द, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ मुगलानी खबर कार्यक्रम जम्का भेट र यति बेला मैले प्रवासमा रहेर पनि गुम्सिरहेको एउटा व्यक्तित्व जसले आफूले चाहेर पनि भने जस्तो एउटा सांस्कृतिक माहौलमा आफ्नो योगदान दिन नसकेको व्यक्तित्व, तर पनि प्रवासमा रहेर पनि आफ्नो जबको सिलसिलालाई निरन्तरता दिँदै नेपाली साङ्गीतिक क्षेत्रलाई पनि निरन्तरता दिइरहेका एकजना व्यक्तित्वलाई आजको जम्का भेट भेटेको छु। उहाँ हुनुहुन्छ चितवन निवासी उज्जवल तामाङ। म उहाँसँग कुरा गरिरहेको छु, तपाईँ कार्यक्रम हेर्दै गर्नुहोला। अनि यहाँलाई कस्तो लाग्छ कि अब नेपाली केही साङ्गीतिक क्षेत्रमा केही अलिकति हाम्रो समाजमा नपस्ने खालका कुराहरू पनि होलान्, कहिलेकाहीँ हामीले रेक्टिफाई गर्नुपर्छ र केही इम्प्रुभमेन्ट गर्नुपर्छ जस्तो लाग्छ?
त्यो त भइहाल्छ नि। अब समाजमा नपच्ने खाले गीतहरू हुन्छ, त्यस्तोहरूलाई चाहिँ अलिक ल्याउनु भएन होइन, अलि राम्रो अब सबैलाई राम्रो हुने खाले गीतहरू ल्याउनुपर्छ सबै, यही भन्न चाहन्छु।
अब आगामी आउने तपाईँको गीत कस्ता खालका गीत छन् र कस्तो गीतहरू तपाईँका दर्शकहरूका अगाडि ल्याउँदै हुनुहुन्छ?
मेरो अब आउने भनेको हालै आउने भनेको फेसन बबाल भन्ने छ, यसको नि एक टुक्का थोरै सुनाउँछु म।
ल, यो गीत सुन्छौँ।
कालो लामो कपाल पनि कोरियन कट भा, आज भोलि मैयाहरू केसारू हाट भा, जुमेराज सबैजना कि त को मातमा, कोही त आइदेऊ यो मेरो साथमा, कोही त आइदेऊ यो मेरो साथमा।
केटीहरू के साह्रो हट भा, कोरियन कट भा भन्ने एउटा चाहिँ नेपाली चेलीहरूमा अहिले चाहिँ फेसन भित्रिएको फेसनलाई चाहिँ एउटा प्रमुख भूमिकामा यो गीत लेख्नु भएको रहेछ। पक्कै पनि यो गीतले पनि तपाईँका दर्शक र नेपाली साङ्गीतिक क्षेत्रलाई माया गर्ने दर्शकहरूले पक्कै पनि मन पराइदिनु हुनेछ। र यसका अलावा अन्य गीतहरू पनि लेख्नु भएको छ होला, कस्ता कस्ता गीतहरू लेख्नु भएको छ र अब छिट्टै आउने भनेको सायद यो फेसन बबाल, त्यसपछि अन्य के छ यहाँको प्लानिङ?
अरू आउने छ गीतहरू, अरू अरू गीतहरू पनि अहिले लोकपपमै हो, ऱ्याप हालेर लिएर आउँछु। यसमा नि ऱ्याप छ, फेसन बबालमा नि ऱ्याप छ। अब नयाँ नयाँ मोडिफाई गर्दैछु।
उज्जवलजी, आजको कार्यक्रममा अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि आइसकेका छौँ र यति बेला विश्वभरि हाम्रो मुगलानी खबरको यो जम्का भेट कार्यक्रम हेरिरहनुभएका दर्शक तथा श्रोताहरू र तपाईँहरूको गीत मन पराउनु हुने र कसैले देख्नु भएका र नदेख्नु भएका सम्पूर्ण दर्शक श्रोताहरूको लागि के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त मुगलानी खबरलाई धन्यवाद अनि नमस्कार भन्न चाहन्छु। अनि जति पनि हाम्रो मुगलानी खबरलाई हेरेर बस्नुहुने श्रोताहरू हुनुहुन्छ उहाँलाई चाहिँ के भन्न चाहन्छु भने यो मुगलानी खबरलाई हाम्रो युट्युब च्यानल छ हैन, सब्सक्राइब गरिदिनु होला अनि लाइक कमेन्ट गरिदिनु होला। अनि त्यस्तै गरी मेरो जति पनि गीत छ भिडियोहरू सेयर गरिदिनु होला अनि लाइक गरिदिनु होला। हजुरहरूले युट्युबमा गएर सर्च गर्नु होला, उज्जवल तामाङ भनेर आउँछ हैन, पक्कै पनि सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
धन्यवाद दिन चाहन्छु उज्जवलजी, तपाईँको साङ्गीतिक यात्रा अझै निरन्तरता रहोस् र यहाँलाई हामी मुगलानी खबर टिमको इन्टायर टिमबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ र यहाँलाई शुभकामना दिन चाहन्छौँ। र हाम्रो इन्भाइटेसनलाई अथवा हामी आज यो भेटघाटमा यो दुई चार कुरा राखिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँसँग पनि छुट्न चाहन्छु। हवस्, धन्यवाद। दर्शकवृन्द, तपाईँहरूलाई आजको कार्यक्रमको श्रृङ्खला कस्तो लाग्यो? तपाईँका सुझाव, सल्लाह र प्रतिक्रिया दिनुको लागि muglanikhabar@gmail.com पठाउन सक्नुहुनेछ। त्यसै गरी हाम्रा अन्य गतिविधि, ताजा ताजा भिडियो समाचार हेर्नको लागि www.muglanikhabar.com लगन गरेर हेर्न सक्नुहुनेछ। र यति बेलासम्मको आजको कार्यक्रमलाई सफल बनाइदिनुको लागि कार्यक्रमका कोअर्डिनेटर सुरज तामाङ र लगायत मुगलानी खबरका होल इन्टायर टिमलाई हार्दिक हार्दिक धन्यवाद दिँदै म पनि आजको कार्यक्रमको श्रृङ्खलाबाट गणेश छेत्री बिदा हुन चाहन्छु। अन्य श्रृङ्खलामा फेरि नयाँ व्यक्तित्वको साथ तपाईँहरूको माझमा हटसट भिडियोज र अनुभव लिएर आउने बाचा गर्दै म पनि बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।